हेलो अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्ता लिएर हामी तपाई कहाँ आइसक्यौँ। अबको 5 मिनेट हामी सँगै बसेर देश दुनियाँका अनेकन खबर हेरौँ है त। पढाइपछि घर फर्किँदा बालिकाको उद्धार। कैयौँ कलिला किशोर किशोरीहरू पढ्नका लागि काठमाडौँ आउँछन्, एक्लै बस्छन् र धेरै कुरा सिक्छन्। बुवा आमासँग बस्दा सजिलै पाइने सुविधाहरू वास्तवमा कति मुस्किलले पाइँदो रहेछ भन्ने कुरा पनि बुझ्छन्।
धादिङकी पूजा खतिवडा कक्षा 10 पास गरेपछि उच्च शिक्षाका लागि परिवारदेखि टाढा काठमाडौँमा बसेर पढ्न थाल्नुभयो। हुन त धादिङ जिल्ला काठमाडौँसँगै जोडिएको छ, तर दिनहुँ आमा बुबाको न्यानो माया र हेरचाह नपाउँदा पहिलोचोटि नौलो सहर पस्नुभएकी पूजालाई निकै हताश लाग्थ्यो।
मनमा हुन्छ नि ढुक्कता हुने क्या बुवा मम्मी बुवासँग बसेर पढ्दाखेरि र घरको याद आइरहने। अब सुरु सुरुमा 11मा पढ्दाखेरि म काठमाडौँ बस्नै मन नलाग्ने सुरुमा।
अहिले पूजा कक्षा 12 को परीक्षापछि घर फर्किनु भएको छ। घरमा आफ्नो परिवार, बालापनका साथी र हरियाली वातावरणमा रम्न पाउँदा धेरै खुसी हुनुहुन्छ पूजा। 2 वर्ष पढाइका लागि आमा बुवादेखि टाढा बस्दा पूजाले आफू बढी जिम्मेवार भएको अनुभव गर्नुभएको छ।
पैसाहरू कुरा नि बुवाहरूलाई घुर्काउँदाखेरि हो नि, तर उहाँ चाहिँ आफैले म्यानेज गर्नुपर्ने क्या, आफूले अब यति यति भएदेखि आफूले गर्न सकिन्छ, यति भएदेखि भोलिलाई पुग्छ जस्तो उनी। अब बुवा अब पैसा पनि बुवा घरमा बोलिरहन मन नलाग्ने ल्याइदिनु भन्नलाई घुर्काउन नपाउने।
यो पूजाको मात्र कथा होइन, आफ्नो गाउँठाउँ छोडेर काठमाडौँ पढ्न आउने हजारौं किशोर किशोरीको कथा हो। काठमाडौँको धुलो धुवाबाट मुक्त भएर यति बेला पूजा आफू जन्मेको ठाउँ फर्किनु भएको छ। घर र गोठका कामहरूको जिम्मा लिनुभएको छ। साथै ताजा फलफुलको मजा पनि उत्तिकै लिने मौका पाउनु भएको छ पूजाले।
खानेकुराहरू पनि ताजा खान पाइने होइन। अब अहिले आँपको सिजन छ, आँप खान पाइने, लिची खान पाइने, सब कुरा ताजा, तरकारीहरू ताजा पाइने। तर काठमाडौँमा त्यस्तो पाइएन क्या। काठमाडौँमा अब आँप पनि कोही भित्र उनी हुँदैन, जालो नै पसेको हुँदैन, त्यसलाई औषधि हालेर पकाएर त्यो स्वास्थ्यलाई नराम्रो हो नि त। त्यो ताजा भन्ने कुरो केही पनि खान नपाइने।
एक्लै बाँच्न सिक्नुले धेरै किशोर किशोरीलाई बिस्तारै परिपक्व बनाउँदै लान्छ। अबको प्रसङ्ग चाहिँ फरक छ। सशस्त्र प्रहरीका एकजना सही सापको सही समयको सावधानीले कसरी एकजना बच्चीको ज्यान जानबाट जोगियो भन्ने घटना सम्बन्धी हो।
नेपालगञ्जको बीपी चोक नजिकै दुई तलाबाट खस्दै गरेकी 3 वर्षीय बालिकालाई जमिनमा खस्न नपाउँदै उद्धार गर्ने सशस्त्र प्रहरी नायब निरीक्षक भीमबहादुर कठायतको सबैले प्रशंसा गरेका छन्। कठायतका बारेमा स्थानीय पत्रपत्रिकामा ठूलो समाचार बन्यो। जिल्ला दैवी प्रकोप उद्धार समिति बाँकेले एक समारोहको आयोजना गरेर नायब निरीक्षक कठायतलाई दोसल्ला र प्रशंसापत्रले सम्मान गरेको छ। छतमा खेल्दै गर्दा स्थानीय नफिज करिवालको 3 वर्षीय छोरी जन्नत करिवाल गत जेठ 30 गते साँझ 4:45 बजेतिर दुई तल्ले घरको छतबाट खस्नु भएको थियो। कठायतले छतबाट खस्दा खस्दै बालिकालाई समात्नुभयो।
क्यालकुलेसन गरेँ कि बच्चा झर्दै झर्न सक्छ, यदि झरेन भने पनि ठिकै छ, अभिभावकले भित्र लान्छ, यदि झरिहाल्यो भने मैले क्याच गर्नुपर्छ, बच्चालाई समाउनुपर्छ, सिधै झर्नबाट बचाउनुपर्छ भन्ने हेतुले म त्यहाँ सिधै तल गएर जस त्यो बच्चालाई समाउन सफल भएँ।
ससाना बालबालिकालाई खतरनाक ठाउँमा जान नदिने सावधानी अभिभावक आफैले अपनाउनुपर्छ, किनकि सबै ठाउँमा सही भीमबहादुर कडायत हुन्नन्। अब पालो नयाँ पुस्ता फटाफटको।
नेक्स्ट जेनेरेसन नेपाल नामक एक गैर सरकारी संस्थाले काठमाडौँमा 16,000 बालबालिका दर्ता नभएका बालगृहमा रहेको जनाएको छ। संस्थाका अनुसार ती बालगृहमा बालबालिकालाई एक त शोषण हुन्छ भने अर्कोतिर उनीहरूको तस्करी समेत हुन सक्छ। इराकमा भइरहेको द्वन्द्वका कारण 15 लाख बालबालिका बेघर बनेको युनिसेफले जनाएको छ।
आजलाई यति नै, भोलि फेरि भेट्ने ल। सोसियल मिडियामा चाहिँ कुराकानी गरिराखौँ न है। अहिलेलाई बाई।